भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किन नहुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
प्रशासनिक संघीयताको मेरुदण्ड मानिएको र लामो समयदेखि प्रतीक्षित संघीय निजामती विधेयकले अन्ततः कानूनी रूप लिने बाटो तय गरेको छ। संविधान जारी भएको 9 वर्षको लामो प्रतीक्षा र रस्साकसीपछि संघीय निजामती विधेयक अन्ततः प्रतिनिधि सभाबाट पारित भएको छ। विधेयक 2080 फागुन 21 गते सदनमा पेश भएको थियो। सैद्धान्तिक छलफलपछि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको थियो। गएको असार 1 गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको थियो। उक्त प्रतिवेदनमा छलफलपछि आइतबार विधेयक पारित भएको हो। सभामुख देवराज घिमिरेले संघीयताको सफल कार्यान्वयनका लागि आवश्यक कानूनी पूर्वाधार मध्ये यो विधेयक एक ऐतिहासिक र दूरगामी प्रभाव पार्ने नीतिगत प्रस्थान बिन्दुको रूपमा आफूले लिएको बताए। विधेयक पारित हुनु अगाडि सभामा उठेका प्रश्नहरूमाथि जवाफ दिने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले नेपालको संविधान 2072 अनुसार विधेयक आएको बताए। यो विधेयक ऐनमा रूपान्तरित भएसँगै प्रशासनिक संघीयता कार्यान्वयन गर्न सहज हुने मन्त्री गुप्ताको विश्वास रहेको छ। प्रदेश प्रमुख सचिव संघीय सेवाको हुने गरी विधेयक अगाडि बढेको छ। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवाको हुनेछ, तर प्रदेशमा प्रदेश सचिव तयार नहुँदासम्म संघबाट 10 वर्षसम्म खटाउन सकिने प्रावधान सहित विधेयक अगाडि बढेको छ। ट्रेड युनियन लगायतका व्यवस्थालाई यथावत राखिएको छ। राज्य व्यवस्था समितिबाट पास भएर अगाडि विधेयक जस्ताको तस्तै पास भए संघीय निजामती सेवाबाट अवकाश भएकाहरूले संवैधानिक नियुक्ति लिन 2 वर्ष पर्खनु पर्ने हुन्छ। यसलाई कुलिङ पिरियड भन्ने गरिन्छ। कुलिङ पिरियड भनेको अवकाश पाएपछि कति समयसम्म अर्को सरकारी नियुक्ति नलिने भन्ने व्यवस्था हो। यो विषयमा उच्च पदस्थ कर्मचारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यस्तै विधेयकमा अतिरिक्त सचिवको व्यवस्था पनि गरिएको छ, जुन व्यवस्था यसअघि थिएन। यद्यपि धेरै वर्षभन्दा पहिले अतिरिक्त सचिवको व्यवस्था राखिएकोमा उक्त व्यवस्था सफल नभएपछि हटाइएको थियो। विधेयकमा निजामती कर्मचारीको अवकाश उमेर अवधि 60 वर्ष कायम गरिएको छ। यसअघि 58 वर्ष अनिवार्य अवकाशको उमेर अवधि रहेकोमा 2 वर्ष थप गरेर 60 वर्ष पुर्याइएको हो। विधेयक दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुँदै राजपत्रमा प्रकाशित भएपछि तत्काल लागू हुनेछ। यदि यो विधेयक असार मसान्तसम्ममा नै लागू भएको अवस्थामा यस वर्ष 58 वर्ष पुग्ने कर्मचारी यसै वर्षदेखि अनिवार्य अवकाशमा जानेछन् भने आगामी आर्थिक वर्षदेखि 59 वर्षमा कर्मचारी अनिवार्य अवकाशमा जानेछन्। यद्यपि असार मसान्तसम्ममा विधेयक लागू हुन नसकेको अवस्थामा भने आगामी आर्थिक वर्षभरि 58 वर्ष पुग्ने कर्मचारी त्यसै वर्ष अनिवार्य अवकाशमा जानेछन्। अर्को आर्थिक वर्षमा 59 वर्ष पुगेका कर्मचारी अनिवार्य अवकाशमा जानेछन्। पछिल्लो वर्षदेखि मात्रै 60 वर्ष पुगेका कर्मचारी अवकाशमा जानेछन्। पारित विधेयकको व्यवस्था अनुसार मुख्य सचिवको पदावधि 1 वर्ष घटेको छ। यसअघि मुख्य सचिवको पदावधि 3 वर्ष रहेकोमा अहिले 1 वर्ष घटाएर 2 वर्ष मात्रै राखिएको छ। यस्तै सचिवको सेवा अवधि अहिले 5 वर्ष रहेकोमा विधेयकमा 4 वर्ष मात्रै सेवा अवधि राखिएको छ। यद्यपि यो विधेयक लागू भएपछि मात्रै यो व्यवस्था लागू हुनेछ। अहिले नियुक्ति भएका मुख्य सचिव र सचिवको सेवा अवधि भने 5 वर्ष नै रहने विधेयकमा उल्लेख छ। यस्तै निजामती सेवामा प्रवेशका लागि उमेर पुरुषको पुरानै कायम गरे पनि महिलाको भने 1 वर्ष घटाइएको छ। पुरुषले 35 वर्षसम्म निजामती सेवामा प्रवेश गर्न पाउने व्यवस्थालाई कायम गरेर महिलाका लागि भने 40 वर्षबाट 1 वर्ष घटाएर 39मा झारेको छ। अन्तिम वर्ष अर्थात् 40 वर्षमा निजामती सेवामा प्रवेश गर्ने कर्मचारी महिला यसअघि 58 वर्षमा अनिवार्य अवकाशमा जाँदा 20 वर्षे पेन्सन अवधि पूरा नगर्ने अवस्था भएपछि 1 वर्ष घटाइएको हो। अब महिलाको प्रवेश उमेर 39 वर्षमा निजामती सेवा प्रवेश गरे पनि 60 वर्षमा अवकाशमा जाँदासम्म 21 वर्ष सेवा गर्न पाउने भएका छन्। यसले 20 वर्षे पेन्सन अवधिमा अवरोध नगर्ने भएको छ। यस्तै निजामती सेवा यसअघि श्रेणीगत मात्रै भएको भए पनि अब भने श्रेणी र तहगत गरेर दुवै हुने भएको छ। यसअघि शाखा अधिकृत अर्थात् राजपत्राङ्कित तृतीय उपसचिव, राजपत्राङ्कित द्वितीय सहसचिव, राजपत्राङ्कित प्रथम र सचिव र मुख्य सचिव राजपत्राङ्कित विशिष्ट श्रेणी हुने व्यवस्था रहेकोमा अब भने तहगत बनाइएको छ। विशिष्ट श्रेणी एउटा मात्रै हुने भएकोमा अब विशिष्ट श्रेणीमा 3 तह रहने भएका छन्, जसमा 13औं तह अतिरिक्त सचिव, 14औं तहमा सचिव र 15औं तहमा मुख्य सचिव रहने व्यवस्था गरिएको छ। आइतबार प्रतिनिधि सभाबाट पारित यो विधेयक अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। त्यसपछि सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ, त्यसपछि ऐनमा रूपान्तरित भएर कार्यान्वयनमा आउँछ। तर विधेयक छलफलकै क्रममा संसदको रोस्टरमा च्यातिएको छ। सांसद प्रभु शाहले सरकारले संसदबाट पारित गर्न खोजेको निजामती विधेयक गरिब मारा संज्ञा दिँदै संसदको रोस्ट्रमबाटै च्यातेका छन्। यो विधेयक पारित भयो भने देशमा आगो बल्ने उनले चेतावनी दिएका छन्। आज संसद बैठकमा बोल्दै शाहले यस्तो चेतावनी दिएका हुन्। यो विधेयकले गरिबलाई लोकसेवा लड्ने अधिकारबाटै वञ्चित गर्ने दावी गरेका छन्। शाहले भनेका छन्, यो गरिब मारा विधेयक पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग्य भविष्यलाई कत्लेआम गर्ने गरी आएको विधेयक हामीलाई स्वीकार्य छैन। यो आयो भने गरिबका लागि कालो दिन हुन्छ। यसका मतियारलाई गरिबले कहिल्यै माफी दिने छैनन्। यस्तो आपराधिक कार्यको साक्षी नबस्ने भन्दै उनी बैठक बहिष्कार गरेका थिए। निजामती विधेयक संसदबाट पारित गर्दा प्रतिपक्ष दल रासपा र राप्रपाका सांसद पनि सदनमा अनुपस्थित रहेका थिए। बैठक सुरु हुनासाथ उनीहरू भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिको अडान दोहोर्याउँदै सदन बहिष्कार गरेर निस्किएका थिए।